को को लाइफमा बस्छ होला र?
केटा मान्छेले त लाउँछ होइन, हाम्रो बडीगार्ड भाइ आउनु, बडीगार्ड भाइलाई देखेर त आउनु न। त्यही होइन हो नि।
तान्ने हो भने तान्न त म तानिराखेको छु।
तान्नु। युकेको आलु कस्तो मिठो हुन्छ नि थाहा छ है सगुन सिस?
भिजा पठाउनु न।
मलाई त आलु त फेरि मेरो
एकपटक आलु खाएर
मन पर्दैन नि, खासै मन पर्दैन त यो बोइल गरेको आलु यस्तो यो क्या त्यो एउटा एक किसिमको आलु चाहिँ कस्तो राम्रो हुन्छ क्या,
जेमा पनि आलु हुन्छ है,
फुटफुटाउँदो खालको हुन्छ क्या।
भोलि पर्सि सुरेश भाइ उता फेरि गाना गाउन आउनुभयो भने पठाउनु न 2-3 किलो, म नेपाल पुगेको हुन्छु। नभए नेपाल आउँदा लिएर आउनु होला।
त्यो नेपालको त मन पर्दैन नि फेरि।
नमस्ते नमस्ते।
नेपालको त कोक्याउँछ।
के आउँछ सिस त्यो फेरि उहाँ बुहारीले
कस्तो कोक्याउँछ नेपालको त। मैले नेपालमा त खाँदिनँ थिएँ, मन पर्दैन थियो, यहाँको चाहिँ मनपर्छ।
तपाईँले उस खानु भएको छैन होला नि सिस, बुहारीले भनेको जस्तै मुस्ताङको आलु, मुस्ताङको आलु त
ए कता पाउनु मुस्ताङको? हामी पूर्वतिरको त आलु त्यो त्यति कोक्याउँछ, मैले त कहिले खाँदिनँ थिएँ।
मैले पनि चाखेको छैन।
हाम्रोतिरकोले कोक्याउँछ भाउजू, सोलुतिरको आलुले त तपाईँ यति मिठो हुन्छ नि, सोलुतिरको आलु बबाल हुन्छ, खानु भएको छैन होला।
कता कहाँबाट खानु, हामी यता मधेसतिरको मान्छे।
भोलि पर्सि नेपाल जाँदा घुम्न जानु न।
मोरङ सुनसरी, मोरङमा जन्मियो, सुनसरीमा बसियो, त्यहाँदेखि यता आइयो, अरू ठाउँ त कहीँ पनि गएको छैन म त। पोखरा गएको म अस्ति, आजभन्दा 2 वर्ष अगाडि नेपाल जाँदा पोखरा गएको। अनि काठमाडौँ पनि मलाई म थाहा छैन, काठमाडौँ नै हराउँछु म।
को को लाइफमा बस्छ होला र?
त्यही आउँदा जाँदाखेरि केटा मान्छेले त लाउँछ होइन, हाम्रो बडीगार्ड भाइ आउनु, बडीगार्ड भाइलाई देखेर त आउनु न।
गुगल अहिले त म्यापमा
त्यही होइन हो नि।
हेलो हेलो कौशल डाम्ला बोल न। तान्न त म तानिराखेको छु।
तान्नु।
यहाँ तल माइजूले भन्दै हुनुहुन्छ भन्दा
आएको यहाँ यहाँ सादीमा आएको तिमी?
युकेको आलु कस्तो मिठो हुन्छ नि थाहा छ?
आज त छुट्टीमा बिहान उठेर के पकाएको, खिर पनि पकाएको।
भिजा पठाउनु न।
सिस सगुन सिस, खिर कसरी पकाउनुहुन्छ?
आलु खाएर
मन पर्दैन, खासै मन पर्दैन त यो बोइल गरेको आलु यस्तो यो क्या त्यो एउटा एक किसिमको आलु चाहिँ कस्तो राम्रो हुन्छ क्या।
सोधी पकाएको
खिर कसरी पकाउँछ, पनि आलु हुन्छ
फिटमाया दिदीको ब्रोडमा हुने रे, त्यही भएर आएको।
भोलि पर्सि सुरेश भाइ उता फेरि गाना गाउन आउनुभयो भने पठाउनु न 2-3 किलो, म नेपाल पुगेको हुन्छु।
रोशनको
नभए नेपाल आउँदा लिएर आउनु होला।
नेपालको त मन पर्दैन नि फेरि।
उसले नै कुरो निकालेको उहीसँग बिहे होला नि।
नेपालको त कोक्याउँछ।
मासु पुलाउ त अब यो
कस्तो कोक्याउँछ नेपालको त। मैले नेपालमा त खाँदिनँ थिएँ, मन पर्दैन थियो, यहाँको चाहिँ मनपर्छ।
डक्टरकोमा गइकन दाँतलाई पुरा उयो रेती लगाइकन आएको रोशनको बेमा मासु पुलाउ खानु भनेर।
बुहारीले भनेको जस्तै मुस्ताङको आलु,
यो अल्केसमा कसको पहिला मासु पुलाउ खाने हो? हामी पूर्वतिरको त आलु त्यो
तिमीलाई रेती लगाउँछु म, रेती।
कोक्याउँछ, मैले त कहिले खाँदिनँ।
हाम्रोतिरकोले कोक्याउँछ भाउजू, सोलुतिरको आलुले त तपाईँ यति मिठो हुन्छ नि, सोलुतिरको आलु बबाल हुन्छ, खानु भएको छैन होला।
कहाँबाट खानु, हामी यता मधेसतिरको मान्छे।
भोलि पर्सि नेपाल जाँदा घुम्न जानु न।
मोरङ
मलाई हिजो आलियाले बोलेको यस्तो राम्रो लागेको,
मोरङमा जन्मियो, सुनसरीमा बसियो, त्यहाँदेखि यता आयो।
ए बाँदर्नी भनेको क्या, क्या मजाले भनेको है।
अरू ठाउँ त कहीँ पनि गएको छैन। पोखरा गएको म अस्ति, आजभन्दा 2 वर्ष अगाडि नेपाल जाँदा पोखरा गएको।
मैले त आज बिहान हेरेको हो भाउजूमा, परस भाइले अपडेट गरेको।
अनि काठमाडौँ पनि मलाई म थाहा छैन, काठमाडौँ नै हराउँछु म। मेन्सन गरेको छ त्यहाँ देखेको, यस्तो मजाले भनेको थाहा छैन, यस्तो क्युट तरिकाले।
गुगलमा अहिले त म्यापमा हराउँदैन।
बोली नै मिठो के उसको।
नेपाली बोल्दा कस्तो।
घुमाई घुमाई बाँदर नि पऱ्यो।
हेलो हेलो कौशल डाम्ला बोल न।
पागल नि बाँदर नि।
यहाँ तल माइजूले
आफ्टर लङ टाइम पहिला बोल्दैन थियो नि।
यहाँ सादीमा आएको तिमी?
त्यही त बोल्दैन थियो जस्तो लागेको थियो मलाई हिजो।
आज त छुट्टीमा बिहान उठेर के के पकाएको? खिर पनि पकाएको।
होइन ठिकै हो, साथी हो नि त, एकदम मिल्ने साथीहरू।
सगुन सिस खिर कसरी पकाउनुहुन्छ? मलाई त अलिअलि माप दिन्छ क्या, ढङ्ग छैन, सोती सोती पकाएको के के
नराम्रो
मेरो त एकदम इजी वे हो सिस।
बहिनी हो नि त।
मैले त खिर कसरी
तर बहिनी नभन भन्छ।
आज फिजमाया दिदीको रोडमा रोशनको बिहे हुने रे नि, त्यही भएर आएको।
आइडल हो नि त हाम्रो। रोशन किन नआएको माथि?
कसको बिहे हुने?
बिचरा मजाक गरेको यार, के हो?
रोशनको।
ए
तर यो माथि आउनु त तपाईँसँग एउटा कुरा गर्नुपर्ने छ रोशन।
मजा गरेको त।
कोसँग बिहे बिचारा
कोसँग बिहे हुने? उहाँ भनेको एकदमै ओरिजिनल
मासु पुलाउ त कति खाने हो है? मासु पुलाउ त अब यो अक्टोबर, नोभेम्बर, डिसेम्बर मासु पुलाउ
जोरीसँग आज के अरे डक्टरकोमा गइकन दाँतलाई पुरा उयो रेती लगाइकन आएको रोशनको बिहेमा मासु पुलाउ खानु भनेर।
रोडमा चढेर पहिलो पटक बोलेको सुनेको, त्यो भएर तर्सेर झर्नु भयो जस्तो छ रोशन सर।
पहिला मासु पुलाउ खाने हो?
तिमीलाई रेती लगाउँछु।
सलिना बहिनी।
सलिना बहिनी।
त्यति बोल्नुहुन्न त, हाम्रोमा आउनुहुन्थ्यो कहिले बोले त।
रोशनको बहिनी खानु।
रोशनकै जस्तो छ। म रेती
त्यसो भनेको चुप्पो लाग्नु, बोल्नु बोल्नु।
भाग्नु भयो।
लाज किन बाबा?
यो रोशन दाइ पारा
जाडो भएछ भाउजूलाई।
यहाँ जाडो छ नि फेरि। जाडो भएर त अस्ति म बिरामी भएको त म जाड चिसो, अब फेरि एक त म चिसो एकदम चिसो भएर बस्छु।
मलाई हिजो आलियाले बोलेको यस्तो राम्रो लागेको, परस भाइले राख्नु भएको रहेछ।
बाफ्रे।
त्यही त कस्तो बवाल।
ए के पो पागल नि बाँदर नि भनेको क्या।
क्या मजाले भनेको है।
रनिङ कहाँ घरमा रनिङ भरे एकछिनमा जिम जान्छु नि, इन भएपछि जिम जाने
सुन्नुभयो?
मैले आज बिहान हेरेको भाउजूमा परस भाइले
हो। जिम गएपछि त मैले त अघि परसले
100 किलो उचाल्ने मान्छेलाई त्यो रनिङ गरेर के
मेन्सन गरेको छ त्यहाँ देखेको, यस्तो मजाले भनेको। म त्यति साह्रो त्यो कार्डियोहरू गर्दिनँ, त्यो रनिङ सनिङ
क्युट
कस्तो मजाले बोलेको, बोली नै मिठो के उसको।
खासै गर्दिनँ रनिङ। कहिले काहीँ गर्छु, तर म ट्रेडमिलमा हिँड्छु क्या उकालोमा।
घुमाई घुमाई बाँदर नि पऱ्यो।
उकालोमा धेरै हिँड्छु। पागल नि बाँदर नि।
ठिकै हो।
यस्तो मजाले उकालोमा हिँड्छु, के छु हिँड्छु, स्किपिङ गर्छु, के गर्छु, डोरी तान्छु, त्यो
आफ्टर लङ टाइम पहिला बोल्दैन थियो नि।
त्यो मलाई यस्तै जस्तो लागेको थियो मलाई हिजो कसरी लाग्छ कि एउटै मात्रै गरिराख्नु, त्यो भयो भरको सबै प्रायः युज गर्छु क्या म।
भने। होइन ठिकै हो, साथी हो नि त, एकदम मिल्ने साथीहरू।
जसरी भए पनि क्यालोरी बर्न गर्नु त हो।
महारानी त्यस्तो नराम्रो।
अलिअलि माप दिन्छ
बोल्नु न सबैजना।
बहिनी हो नि त, तर बहिनी नभन भन्छ।
तपाईँहरूले एउटा
आइडल हो नि त
माथि आउने
हाम्रो सुरेश भाइ कि
रोशन किन नआएको माथि? बिचरा मजाक गरेको यार, के हो?
हाम्रो सुरेश भाइ क्या उमा आलियासँग बस्दा कसरी यसो कसरी गरेर बस्छ होइन, यसो गरेर कहिले यसरी सिधा बस्नु
तर यो माथि आउनु त तपाईँसँग एउटा कुरा गर्नुपर्ने छ रोशन।
मजा गरेको त।
है। यसो कसो गर्छ
अनि उहाँ भनेको एकदमै ओरिजिनल भएको एकदम राम्रो।
अनि त्यहाँ कमेन्टमा सिधा अलिक माथि भएर बस्नु न, क्यामेरामा पार्नु कि के भनेको भनेको अस्ति भाइले त्यो कमेन्ट हेरेको।
क्लियर, सफा।
जोरीसँग उसकै मुख कालो हुन्छ।
मदन रामकृष्ण यसरी बसिरहेको हुन्छ यसो गरेर।
चुप परे मलाई हेर त्यहाँ।
तपाईँ के अरे रोडमा चढेर पहिलो पटक बोलेको सुनेको, त्यो भएर तर्सेर झर्नु भयो जस्तो छ रोशन सर।
ए सलिना बहिनी भिडियोमा आएको देखेर छक्क पर्नुभयो होला है।
सलिना बहिनी। त्यति बोल्नुहुन्न त, हाम्रोमा आउनुहुन्थ्यो कहिले बोले त मरिजाउँ।
म नै छक्क परेको।
हामी पनि आइदिउँ न कहिलेकाहीँ भनेर नि।
त्यसो भनेको चुप्पो लाग्नु, बोल्नु बोल्नु लाज किन बाबा?
यहाँ म त यहाँ बसेको छु, अब यहाँ कपाल यता अगाडि छ, त्यो भएर नत्र उता
जाडो भएछ भाउजूलाई।
यहाँ जाडो छ
सोफामा बस्यो भने त फेरि आउँदिनँ नि म। अब त्यहाँ
जाडो भएर त अस्ति म बिरामी भएको त म जाड चिसो फेरि एक त म चिसो एकदम चिसो भएर बस्छु होइन।
अब त यहाँ म चेयरमा छु। म नि अल्छी घर अवस्थामा त्यति बस्दिनँ नि, खालि सोफा ढल्किने बानी छ, नराम्रो बानी छ।
अनि घर ढल्किने
रनिङ गर्नु न, रनिङ गर्नु।
अब रनिङ कहाँ घरमा रनिङ गर्नु?
तर के
अब भरे एकछिन त जिम जान्छु नि, इन भएपछि जिम जाने हो, जिम गएपछि त
उल्टी डान्स गर्नु थाल्यो रोशनले फेरि।
रोशनको त्यही त हो नि, उसले जानेको उल्टी डान्स।
जिम गएपछि
होइन, यो हाम्रो मान्छे किन नबोलेको?
100 किलो उचाल्ने मान्छेलाई त्यो रनिङ गरेर के फाइदा?
बोलाउन
म त्यति साह्रो त्यो कार्डियोहरू गर्दिनँ, त्यो रनिङ सनिङ खासै गर्दिनँ रनिङ, कहिले काहीँ गर्छु, तर म ट्रेडमिलमा हिँड्छु क्या उकालोमा।
ड्युटी छैन कि नाइट ड्युटी हो?
मेरो आधी घन्टा, सिर्फ आधी घन्टा।
उकालोमा धेरै हिँड्छु।
11 बजेसम्म हो भाउजू।
उकालोमा हिँड्छु, के हिँड्छु, स्किपिङ गर्छु, के के गर्छु, डोरी तान्छु, त्यो गर्छु, के के गर्छु क्या।
के गर्ने अब, दिदीको लाइभ आइसकेको रहेछ, त्यही भएर हेरौँ भनेको।
त्यो मलाई त्यो
दिदी आफू ठुलोमा बस्नु न, के हो सानो?
अल्छी लाग्छ क्या, एउटै मात्रै गरिराख्नु।
के भन्छ हौ बाउलाई कि के हो?
त्यो भयो भएको सबै प्रायः युज गर्छु क्या म।
म ठुलोमा छु त।
जसरी भए पनि क्यालोरी बर्न गर्नु छ।
ए
म चाहिँ दिदी भएको दिदी भएको नाताले भनेको है केटाकेटीहरू, ट्याप
सबैजना।
त्यही त।
ट्याप गर्नुहोस्। म अहिले ट्रेजर बक्स राख्छु।
होइन, आज चिनेन
तपाईँहरूले एउटा
बोल्नुको लागि भनेर माथि आउने हो।
उसले, के अरे रमितले चिनेन, सधैँ भिडियोमा मात्रै हेर्ने, यसरी रियल फेस कहिले देखाएको थिएन, चिनेन।
हाम्रो सुरेश भाइ कि यसरी
दिदी नचिन्ने माइती कस्तो हुन्छ?
हाम्रो सुरेश भाइ क्या उमा आलियासँग बस्दाखेरि जहिले पनि चेयरमा कसरी यसो कसरी गरेर बस्छ होइन, यसो गरेर कहिले यसरी सिधा बस्नुहुन्छ है, यसो कसो गर्छ है, यसो गर्छ।
भन्नै पर्दैन श्याम दाइ, दिदीलाई मैले पहिल्यैदेखि चिनेको, भन्नै पर्छ र भिडियो पहिला पनि आएको। तर तपाईँ आउनु भएको छैन, तपाईँलाई देखाएको छैन मैले।
अनि त्यहाँ कमेन्टमा सिधा अलिक माथि भएर बस्नु क्यामेरा गएको भए चाहिँ म
म त आउँदिनँ, मलाई डर लाग्छ।
के भनेको गलेको
गलिसकेको हुन्थेँ, त्यही भएर म भिडियो नै आउँदिनँ थियो होला। म यसरी बस्ने गरेँ, अहिले गएको छैन, त्यही भएर अब जिममा एक्सर्साइज गरेर थाकेको हुन्छ नि त, अनि अल्छी
बसिरहेको हुन्छ यसो गरेर।
फेरि माया भाउजू सेवारो भन्दै
लाग्छ कि, त्यही भएर पनि हो क्या म आएको। म भिडियोमा आउनु मन पर्दैन कि भुइँसरी सेवारो।
हो भाउजू, आज आउनुभयो ठिकै भयो, खुसी लाग्यो।
आज म लाइभमा के अरे यो भिडियोमा आएको देखेर छक्क पर्नु भयो होला है।
हजुर छुट्टी। तर म ठुलो बोल्छु है, दाइ सुतिरहेको छ माथि।
म नै छक्क परेको।
हामी पनि आइदिउँ न कहिलेकाहीँ भनेर नि।
नाइट ड्युटी हो अहिले दाइको चाहिँ?
हिजोबाट नाइट ड्युटी छ यहाँ। म त यहाँ बसेको छु, अब यहाँ कम्प्युटर यता अगाडि छ, त्यही भएर।
आलियाले
नत्र उ त्यहाँ सोफामा बस्यो भने त फेरि आउँदिनँ नि म।
के भन्छ, के केले के मेसेज पर्दैन।
अब त्यहाँ त यसो ढल्केर बसिन्छ नि त।
यशोदा बहिनी आइपुग्नु भएछ।
अहिले त यहाँ म चेयरमा छु, यहाँनिर छु, त्यही भएर म नि अल्छिन्छु नि।
यस त बहिनी।
म घरमा बस्दा म त्यति बस्दिनँ नि, खालि सोफा ढल्किने बानी
आऊ है।
तान्नु न नाच्नलाई।
छ, नराम्रो बानी छ, त्यो भएर अलवेज उल्टी डान्स गर्न थाल्यो रोशनले फेरि।
हाँसिरहेछ यशोदाले तपाईँलाई देखेर हाँसिरहेछ है यशोदा।
रोशनको त्यही त हो नि, उसले जानेको उल्टी डान्स।
आज भिडियोमा आयो भनेर आएको देखेर होला नि।
आउनु आउनु यशोदा बहिनी, होइन, यो हाम्रो पिजेआर भन्ने मान्छे किन नबोलेको? अघि आइसक्नु भएको
बोलाउन।
रोशन खालि तिमी चाहिँ उल्टी
रहेछ यशोदा बहिनी।
पूर्णिमा दिदी, सबभन्दा बढी कमेन्ट कुद्ने भनेको होइन
हान्न बाहेक केही पनि आउँदैन होइन?
के
एउटा के के भयो, एउटा सौदा भयो होइन, अरू त त्यस्तै हो होइन।
ए अनि ड्युटी सिधै छैन कि नाइट ड्युटी हो?
मेरो आधी घन्टा, सिर्फ आधी घन्टा श्याम दाईको यति कमेन्ट कुदिन्थ्यो होइन, आजकल के भयो के भयो, अलिकति औँलामा चोट लागिसकेको छ
11 बजेसम्म हो भाउजू।
के गर्ने अब दिदी?
जस्तो लाग्यो। श्यामको लाइभ आइसकेको रहेछ, त्यही भएर हेरौँ भनेको।
औँलामा छु।
उसले थर्काएर मैले नकुदाएको है, उसले थर्काएर मैले नकुदाएको।
दिदी आफू ठुलोमा बस्नु न, के हो सानो?
के भन्छ हौ बाउलाई कि के हो?
म ठुलोमा छु त। सबसे अल्छी त म हो। त्यो कमेन्टमा के के कमेन्टमा त रिस उठ्छ।
केटाकेटी हो,
म चाहिँ दिदी भएको
मजा।
र पनि अल्छी लाग्छ क्या त कमेन्टको पछि लाग्नु।
दिदी भएको नाताले भनेको है केटाकेटीहरू, ट्याप ट्याप गर्नुहोस्। म अहिले ट्रेजर बक्स राख्छु।
भाइ बहिनी नभन भन्छ, अहिले म भाइ बहिनी भन्दा अरू भन्दिनँ, अनि त्यही भएर नकुदाएको।
होइन, आज चिनेन उसले, के अरे रमितले चिनेन, सधैँ भिडियोमा मात्रै हेर्ने, यसरी रियल फेस कहिले देखाएको थिएन, चिनेन।
त्यहाँ बसेर कमेन्ट गर्दैछ यशोदा, हेर न मलाई।
दिदी नचिन्ने माइती कस्तो हुन्छ?
भन्नै पर्दैन श्याम दाइ, दिदीलाई मैले पहिल्यैदेखि चिनेको, भन्नै पर्छ र
त्यही त भनेको, बोल्नु नि चुप लागेर।
बोल न माथि आएर।
भिडियो पहिला पनि आएको। अरू वेस्टु दाइ, तपाईँलाई फोन गर्नुभयो र दिदी नै न तपाईँ आउनुभयो र होइन, तपाईँलाई देखाएको छैन मैले।
होइन, मलाई बोल्न भन्दा पनि कमेन्ट गर्नै सजिलो लाग्छ के,
म त आउँदिनँ,
म बोल्ने
कस्तो बोल्न चाहिँ
मलाई डर लाग्छ।
जिम गएको भए चाहिँ म गलेको हुन्थेँ, त्यही भएर म भिडियो नै
भाती नै पुग्दैन नि त, त्यही भएर।
है
आउँदिनँ थियो होला।
सबैभन्दा अल्छी चाहिँ म हो, त्यो कमेन्ट लेख्नु यस्तो अल्छी लाग्छ।
म यसरी बस्दिनँ थिएँ, अहिले गएको छैन, त्यही भएर अब जिममा एक्सर्साइज गरेर थाकेको हुन्छ नि त, अनि अल्छी लाग्छ त्यो भएर पनि हो क्या म आएको।
खतरा दाइ
म भिडियोमा आउनु मन पर्दैन कि।
हो भाउजू, आज आउनुभयो ठिकै भयो,
डक्टरको मुटु भाइ, डक्टरको मुटु भाइ।
ल सबैजना मुख पनि चलाऊ, हात पनि चलाऊ है।
खुसी लाग्यो।
हजुर छुट्टी।
है।
एक दिन त एक्लै बोल्दै थिएँ भाइ, यसो गएर भाइ भन्नु पऱ्यो नि, भाइ त भिडियो नि हेरेको थिएन।
तर म ठुलो बोल्छु है, दाइ सुतिरहेको छ माथि।
नाइट ड्युटी हो अहिले दाइको चाहिँ?
एक दिन एक रातभरि होला। हिजोबाट नाइट ड्युटी छ। नमस्कार भाइ। त्यहाँदेखि त जाम कि भने है भाइ बोलिरहेको बेला भाइले क्यामेरामा हेरेको पनि थिएन, अनि म गइनँ।
आलियाले के भन्छ,
के केले के मेसेज
यशोदा बहिनी आइपुग्नु भएछ।
कसो भयो त्यसो भए के दिदी, त्यो दिन कस्तो भयो भनेपछि डक्टर मुटुले त्यो क्यामेरामा नदेखिने रहेछ, उसमा कमेन्टहरू नदेखिने रहेछ के,
यस त बहिनी आऊ है।
तान्नु न नाच्नलाई।
आफ्नै तालमा हुने रहेछ, त्यही भएर।
यसरी क्या, यता क्यामेरा यतापट्टि थियो, यसरी यता यता हेर्दै बोलिरहेको थिएँ कि।
अलवेज
हाँसिरहेछ यशोदाले तपाईँलाई देखेर हाँसिरहेछ है यशोदा।
आज भिडियोमा आयो भनेर आएको देखेर होला नि।
आउनु आउनु यशोदा बहिनी माथि। अघि आइसक्नु भएको छ यशोदा बहिनी।
बोल्नु न बोल्नु, तपाईँहरू बोल्नु, म अब भिडियो अफ गर्छु ल।
पूर्णिमा दिदी, सबभन्दा बढी कमेन्ट कुद्ने भनेको होइन एउटा के के भयो, एउटा सौदा भयो होइन,
गर्नु न, नगर्नु नगर्नु, बोल्नु आएर के लाइभ खोलिहाल्नु।
गर्नु न।
अरू त त्यस्तै हो होइन। अब पहिला त श्याम दाईको थियो होइन, श्याम दाईको यति
लाज लाग्यो क्या भिडियोमा।
अहिले सलिना बहिनी भाग्नुहुन्छ फेरि।
कमेन्ट कुदिन्थ्यो होइन, आजकल के भयो के भयो, अलिकति औँलामा चोट लागिसकेको जस्तो लाग्यो।
सलिना बहिनी त सलिना बहिनी तर भिडियोमा मैले देखेको थिएँ कता अस्ति।
उसले थर्काएर मैले नकुदाएको है, उसले थर्काएर मैले नकुदाएको।
भिडियोमा आउनुहोस्, हाम्रो यशोदा पनि आउनुहोस्, त्यसपछि
सबसे अल्छी त म हो। तिमी भिडियोमा आउन, सबैजना भिडियोमा आउनु त ल हेरौँ खै के के कमेन्ट गर्दा
ल एकचोटि 2 सेकेन्ड
र पनि अल्छी लाग्छ
2 मिनटको लागि, 1 मिनटको लागि भए पनि 60 सेकेन्डको लागि
भाइ बहिनी नभन् भन्छ, अनि म भाइ बहिनी भन्दा अरू भन्दिनँ, अनि त्यही भएर नकुदाएको।
दिदी यहाँ सुन्नु न, मलाई त हेर्नको लागि गाह्रो हुन्छ है, लगभग 5 महिना जति लाग्ला, फेरि 5-6 महिना जति लाग्ला।
यशोदा सलिना
त्यहाँ बसेर कमेन्ट गर्दैछ यशोदा, हेर न मलाई।
म त कताबाट दिदीलाई तारिफ गरौँ भनेर यस्तो कपालहरू हेर्दैछु, झुम्काहरू हेर्दै।
त्यही त भनेको, बोल्नु नि चुप लागेर।
बोल न माथि आएर।
अरू
अहिले म बाहिर गएर आएको।
होइन, मलाई बोल्न भन्दा पनि कमेन्ट गर्नै सजिलो लाग्छ के, कस्तो बोल्न चाहिँ भाती नै पुग्दैन, हेर न के केटा हो कि केटी भन्ने चाहिँ
सबैभन्दा अल्छी चाहिँ अल्छिने चाहिँ म हो त्यो कमेन्ट लेख्नु हो।
अनि छोडिदिनु न हौ के केलाई स्वतन्त्र के अरे
यस्तो अल्छी लाग्छ। नमस्कार के केलाई भाइ।
तपाईँ
छोडिदिन्छ।
सिङ्गल लाइफ भाइ, डक्टरको मुटु भाइ। अस्ति त म भिडियोमा आउनु भन्दै थिएँ त सिङ्गल लाइफ भाइले पनि के अरे तपाईँ त जस्तो लाग्छ मलाई स्वर सुन्दा त भन्दै थियो भाइले
एक दिन त एक्लै बोल्दै थियो भाइ। यसो गएर भाइ भन्नु पऱ्यो नि, भाइ त भिडियो नि हेरेको थिएन।
एक दिन एक रातभरि हल्ला सुनेर यस्तो छुच्ची लाग्छ अरे।
लिम्बूको छोरी।
छुच्ची छुइनँ म त्यो कोकोनट जस्तो हो क्या, बाहिर त्यो खोल त्यसको खोल हुन्छ नि हार्ड, भित्र
त्यहाँदेखि त जाम कि भने है भाइ बोलिरहेको होला। भाइले क्यामेरामा हेरेको पनि थिएन, अनि म गइनँ।
भित्र लाग्ने तर भित्र चाहिँ मिठो होइन।
चाहिँ त्यस्तै हो।
त्यसो भए के दिदी, त्यो दिन कस्तो भयो भनेपछि डक्टर मुठोले त्यो क्यामेरामा नदेखिने रहेछ, अब उसमा कमेन्टहरू नदेखिने रहेछ कि आफ्नै तालमा हुनुहुन्छ के भएर।
के केटा हो? केटा
यसरी क्या यता क्यामेरा यतापट्टि थियो, यसरी यता यता हेर्दै बोलिरहेको थिएँ एक्लै।
ग्रेटेस्ट के हो यो? फेक
खै
भिआइपी ग्रेटेस्ट 3.0 कतिवटा आइडी हो?
कोकोनट हो कि त्यही त भनेको म, कोकोनट हो, बाहिर हार्ड हुन्छ नि त होइन, भित्र सफ्ट हुन्छ, त्यही हो। बोल्नु न बोल्नु।
सुरु सुरुमा मैले पहिले सुने भने सुरुमा देख्दा चाहिँ
गर्नु न, नगर्नु नगर्नु, बोल्नु आएर के लाइभ खोलिहाल्नु।
कस्तो खडसुर भन्छ क्या मलाई।
लाज लाग्यो
अहिले सलिना अहिले सलिना बहिनी भाग्नुहुन्छ फेरि।
भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु।
सलिना बहिनी त ए सलिना बहिनी तर भिडियोमा मैले देखेको थिएँ कता अस्ति नै।
साथै राम्रो एक लाइक च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक
भिडियो आउनुहुन्छ होइन?
हजुर।
अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया
भिडियोमा आउनुहोस्, हाम्रो यशोदा पनि आउनुहोस्, त्यसपछि सगुन दिदी पनि आउनुहोस्।
धन्यवाद।
यशोदा आउँदा तिमी नि भिडियोमा आऊ न, सबैजना भिडियोमा आउनु त ल हेरौँ खै। ल त एकचोटि 2 सेकेन्ड 2 मिनटको लागि, 1 मिनटको लागि भए पनि 60 सेकेन्डको लागि भए पनि।
दिदी यहाँ सुन्नु न, मलाई त।